हामी तपाईहरुलाई देखाइरहेको छौँ यो चाहिँ ब्रस कटर रहेको छ। हामीले यो नयाँ ट्रायलको रूपमा हामीले चाहिँ यो चियाबारीमा को झार काट्नलाई कतिको उपयोगी हुन्छ भनेर चाहिँ हामीले ट्रायलको रूपमा यो ब्रस कटरलाई लिएर आएका छौँ। तपाईहरु देख्न सक्नुहुन्छ। यो चाहिँ यो फ्युल हाल्ने ठाउँ रहेको छ। त्यस्तै यहाँबाट यहाँ चाहिँ मोबिल हाल्ने ठाउँ यता रहेको छ। अहिले चाहिँ हामीले ट्रायलको लागि थोरै थोरै मोबिल र पेट्रोल हालेर हामीले यो सञ्चालन गर्ने तयारी गरेका छौँ। यसको चाहिँ स्ट्रक्चर यस्तो रहेको छ। यसको चाहिँ ब्रस कटर मेन चाहिँ यो डोरीले यस्तो रहेको छ। यो यसले झार काट्ने गर्छ होइन। अलिकति हामीले काटी पनि सकेका छौँ, तपाईँहरूलाई देखाउन फेरि हामी काटेर देखाउँछौँ। यसले चाहिँ यही डोरीको सहायताले चाहिँ यो झार काट्ने काम गर्छ। अब तपाईँहरूलाई हामी स्टार्ट गरेर हामी काटेर देखाउन गइरहेका छौँ। यो चाहिँ हामी नयाँ नयाँ मान्छे भएर स्टार्ट गर्न चाहिँ अलिक टाइम लाग्दो रहेछ, हामी यो बानी नभएर होला होइन। स्टार्ट ल फाइनल्ली अब स्टार्ट भइसकेको छ होइन। अब चाहिँ अब हाम्रो एम सरले काम सुरु गर्दै हुनुहुन्छ।
काम सुरु हुन्छ।
अब यो चाहिँ चियाबारीमा हामीले झार काट्नलाई प्रयोग गर्न आँटिरहेको छौँ।
अन्त अडिन चाहिँ
ल हाम्रो यो चिप्लो छ साह्रै होइन। एम सरले खतम पार्नु। ल फाइनल्ली यहाँ झारै झार थियो, यस्तोसम्म बनाउँदो रहेछ है। ल फाइनल्ली हामीले चाहिँ यहाँ अलिअलि ट्रायलको रूपमा झार काटेर देखाएका छौँ होइन। यो यस्तो गरी काट्दो रहेछ। मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ ठिक लाग्यो मेसिन। यो चाहिँ धेरैजना मान्छेले काट्ने झार चाहिँ एकैछिन होइन, कम कस्टमा मान्छेले काट्दाखेरि धेरै ज्याला लाग्ने भयो। त्यसको हकमा चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ होइन। अब यो ट्रायलको रूपमा छ, अब के कस्तो हुन्छ पछि तपाईँहरूलाई हामी अपडेट गराउँदै गर्छौँ है त। र यो चाहिँ हामीले सानोतिनो हाँगाहरू काट्न प्रुनिङ गर्नलाई यो हामीले आरा हालेका छौँ। र कसरी काट्छ हेरौँ है यसले। ल घुम्न चाहिँ मजाले घुम्दो रहेछ। अब काटेर हेरौँ है कस्तो हुन्छ। अन्त एमसर काटौँ कतै।
नहुने रहेछ धेरै कि त्यसको डन्ठीलाई
हामीले चाहिँ यो चियाको बोटलाई काटेर हेर्न लागिरहेछौँ होइन, कस्तो हुन्छ भनेर।
ए फेरि एकछिन है स्टार्ट गर्नु।
ल अब हामी यहाँ ल्याएर स्टार्ट गरेर ट्राई गरिरहेछौँ कस्तो हुन्छ। ल त एमसर, ल ल हेर्नुहोस् है, हामीले यो चियाको बोटलाई काट्दैछौँ। तरी नङ्ग्रा समेत जाने गरी काट्नु त। यो चाहिँ
यसलाई अलिकति नै डाउनबाटै हानौँ त्यसरी त्यहाँ क्लियर
यहाँ यस्तो बनाउँदो रहेछ।
कस्तो हुन्छ धेरै अप्ठ्यारो हुन्छ।
अलि अलि तलबाट काट्नु त,
यो खेल्नुपर्ने रहेछ।
हो कुरा ठिक हो। यसले लेभल दिएन तल तपाईँको नि, यसले माथि माथि नै
दिएन।
त्यो यता नबस्ने गरी अलि छेउतिर काट्नु न।
यसले तल जानै दिएन।
कुरा भयो यसले नै
काट्न चाहिँ मजाले काट्ने रहेछ, तर चियाको लागि चाहिँ अलि नहुने रहेछ होइन। यस्तो त बनाउँदो रहेछ,
यसले नदिए
यसले चाहिँ तपाईँको तल ब्यालेन्स बस्न दिएन कि यो भनौँ न चिया काट्ने बेला चाहिँ यसलाई हटाउनु पर्ने रहेछ,
तर अरू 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 काट्न ओर्न त्यो प्रुनिङहरू गर्ने हुन्छ नि, त्यो सजाएको त्यो बिरुवाहरू के, त्यस्तो अर्नामेन्टल प्लान्टहरूलाई चाहिँ हुने रहेछ,
त्यस्तोलाई मात्रै हुने रहेछ कि।
खै एकचोटि खोल्नु त त्यो
चियालाई चाहिँ खासै नहुने जस्तो देखियो है।
यसलाई यो नटै खोल्नुपर्छ सर।
यो चिया काट्न चाहिँ, यो काट्न झार काट्न चाहिँ एकदम ठिक रहेछ होइन, तर यो चिया काट्नलाई चाहिँ त्यति उपयोगी होला जस्तो लागेन।
यो साह्रै उपयोगी होला जस्तो देखिएन तेल पनि सक्यो होला सर।
ल ल आजलाई यति गरौँ होइन त एम सर, आजलाई यति गरौँ ल।